आज यहाँ मेतोक चलचित्र प्रदर्शन हुँदै गर्दा हाम्रा निर्मात्री पनि हामीसँगै हुनुहुन्छ र उहाँले इजरायलमा रहेर हामीसँगै सहकार्य गरेर काम गर्दै गर्दा, संस्थागत रूपमा काम गर्दै गर्दा आफ्नो भाषा, धर्म, कला, संस्कृतिको संरक्षणको लागि लागि पर्नुभई जुन एउटा मेतोक चलचित्र ह्योल्मो भाषामा निर्माण गर्नुभयो, आफ्नो भाषा, धर्म, कला, संस्कृतिलाई यसले पक्कै पनि संरक्षण गर्नेछ भन्दै उहाँ लगायत सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। र हामी नेपाल आदिवासी जनजाति महासंघ इजरायल र यहाँ आबद्ध राष्ट्रिय समुदायहरूको तर्फबाट पनि उहाँलाई एउटा सम्मान गर्न गइरहेका छौँ। र यो सम्मानपत्र प्रदान गर्नका लागि हाम्रो महासंघ इजरायलका संरक्षक परिषदज्यूहरू, त्यसै गरी हाम्रा राष्ट्रिय समुदायका अध्यक्षज्यूहरूलाई पनि म यहाँ आइदिन अनुरोध गर्दछु र म यहाँ लेखिएको कुराहरू वाचन गर्न अनुमति चाहन्छु। यहाँ सबैभन्दा माथि नेपाल आदिवासी जनजाति महासंघ इजरायल, शेर्पा संघ इजरायल, नेपाल तामाङ घेदुङ इजरायल, किराँत राई यायोखा इजरायल, तमु समाज इजरायल, किराँत याक्थुम चुम्लुङ इजरायल, राष्ट्रिय नेवाः खलः इजरायल, नेपाल मगर संघ शाखा इजरायल, ह्योल्मो समाज इजरायलको लोगो रहेको छ र यहाँ लेखिएको छ, नेपालका आदिवासी ह्योल्मो समुदायको लोप हुन लागेको भेषभूषा, भाषा, लिपि, कला, संस्कार, संस्कृति र परम्परालाई संरक्षण तथा सम्वर्धन गर्नुका साथै विश्वभर चिनाउनका लागि ह्योल्मो भाषा र संस्कार संस्कृतिमा आधारित प्रथम चलचित्र मेतोक बनाउनु भई इतिहास जीवित राख्न ह्योल्मो समुदायको पहिचान र अस्तित्वलाई बचाउने अभियानमा लागिरहनुभएकी तपाईँ मेतोक चलचित्रकी निर्मात्री, नेफिन इजरायलकी निवर्तमान सचिव एवं ह्योल्मो समाज इजरायलकी अध्यक्ष श्री सर्किनी ज्याबा ह्योल्मोज्यूलाई तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै नेफिन इजरायल र नेफिन इजरायलमा आबद्ध सदस्य संस्थाहरूको तर्फबाट यो सम्मानपत्र प्रदान गर्दछ। तपाईँ जहाँ रहे तापनि आफ्नो समुदाय र आदिवासी जनजातिहरूको पहिचान र हक अधिकारको निमित्त हरेक क्षेत्रबाट लागि पर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। खुसी केले तमसेवा, महासचिव, नेपाल आदिवासी जनजाति महासंघ इजरायल, तारा काउचा मगर, अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ इजरायल।